आज यहीँ बिताउने हो दिन।
सब्सक्राइब गरिदिनु। यस्तो ज्ञानी भाइ, मलाई भाइ भन्ने शब्द मन परेको हाम्रो सन्देश भाइबाट हो।
ल दिदी कहाँ बस्छौ बहिनी तिमी? यहाँ बस्छ तिमी, यहाँ बस्छ, म यहाँ बस्छु।
गाइस, हामी चाहिँ आज भेटेको कति धेरै पछि है।
नानी तिम्रो को पर्छ?
मेरो नि दिदी हो तपाईँको।
मेरो को पर्छ? अँ Finally hello fam, welcome back to my channel. यसलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु म, किनभने यसको चाहिँ 10K finally 10K पुगिसकेको छ होइन। यसलाई चाहिँ मैले अनि उतै बाटोसम्म छोडिदिन जान लाग्यो के, किनभने अब 10K पुग्यो नि त, अब यसको पछि लाउनु पर्छ कि गाइज। पैसा आयो भने टक्क सँगै मास्न पाइन्छ नि त, मोनिटाइज गरिदिनु लाग्यो। अब दुई तिनवटा अब त्यो क्राइटेरिया कति के कति छ, अनि त्यो पुगेपछि अनि टक्क हाम्रो मोनिटाइज हुन्छ च्यानल अरे फेसबुक मोनिटाइज हुन्छ।
किन र सुन्तला लिएर आइदियो,
यसले त जहिले बिर्सिन्छ कि सामानहरू ल्याउनु, म फेरि उहाँ जाऊँ कुन झोलामा आइज जाऊँ जोइटै कुन झोलामा मलाई थाहै छैन, फेरि जे कुरा पनि बिर्सिने केटा हो।
झोलामा लिएर आइदिए। के रे
देख यो सामान बिर्सेको थिएँ कि जहिले बिर्सिने, मलाई तनाव के फेरि लिएर जान, आफू मोटी हिँड्न सक्दिनँ।
के हात्ती जस्तो देखाएको क्या हो?
हात्ती त नि हात्ती जस्तो त देख्दिनँ अलि, त्यही हात्तीको बच्चा जस्तो चाहिँ देख्छु। के अरे आज चाहिँ म उता जाने हो कि प्रगति नगर जान्छु। यसको दुइटा गराउन गइयो है, यहाँ अब खुल्ला थिएन कि के हुन्छ कि सोध्ने हो र,
मेरै पैसा लुट्न जन्मेको रहेछ।
केही होइन अझै। यसको चाहिँ अहिले पैसा आएको थिएन कि, अनि मसँग फेरि अहिले छैन, त्यही भएर गाइज यसको मोनिटाइज भएपछि गाइज दुइटैले मिहिनेत गरेर भिडियो पैसा लुट्नुपर्छ दुइटै फेसबुकको।
जान
ल दुइटा भयो है, ल लैजा यार, नाइ नाइ पुरानो लिन हेर्न, ल ल जा राम्रोसँग।
नयाँले नयाँ।
सो चाहिँ गयो होइन। अब म चाहिँ एक दुई दिनको लागि चाहिँ अनि दिदीको घर जाँदैछु, दाईको घर, अनि भ्लग गराउँछु, हेर्दै गर्नु होला। अनि आज अनि पर्सि बिहान आउनु पर्ला कि म चाहिँ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट हानिदिनु, डेली भ्लग आउँछ अब चाहिँ। साथीहरू फाइनली अहिले चाहिँ घाम लाउन आँटिसक्यो है, घाम लाउन आँटिसक्यो। अब चाहिँ म खानासाना खान्छु, भिडियो एडिटिङ गर्दै बसेको थिएँ कि अब डेली रेगुलर बेसमा आउँछ, अब 4 बजे कि त 5 बजे आउँछ भिडियो चाहिँ। अनि यहाँ म चाहिँ अब अलि दिनपछि लाइभ बस्छु के, अनि रिङ लाइट सिङ लाइट यताउति छ है, अब लाइभ पनि बस्छौँ होइन यसो। अनि यहाँ टक्क यहाँबाट चाहिँ यो उस हो कि लाइट हो, यहाँ चाहिँ यो लाइट जोड्दै थिएँ यसरी। अनि अब चाहिँ यहाँ मैले त्यो के अरे एउटा उस पाउँछ नि, एउटा रुमाल जस्तो के, एउटा तन्ना जस्तो, हो चाहिँ यसरी ल्याएर टाँस्नु पर्ला, जस्तो दामी देखिन्छ। ए फ्याम, अहिले चाहिँ म उता जानु पाइनँ, प्रगति नगर जान पाइनँ, किनभने अब त्यस्तै त्यस्तै प्रब्लम पऱ्यो होइन, एकदम साइको भइदियो कि घर बस्दा बस्दा। अनि साथीलाई फोन गरेँ अनि भेटौँ भने होइन, र ऊ चाहिँ केटा साथी हो कि केटी साथी हो, भिडियो हेर्दै गर्नु हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अब स्किप नगरिकन हेर्नु को रहेछ, केटा हो केटी हो। अब तिमीहरूको दाईहरू अब दिनदिनै अब कसै कोही कोहीलाई भेटिरहेको हुन्छ है दाईले, अब त्यो सानोतिनो कुरो त होइन भेट्नु, त्यही पनि अब ठिक छ म जान्छु अब भेट्न। अब रेडी सेडी त भयो, यत्तिकै जाने हो कि रेडी हुने होइन, अहिले यत्तिकै जान्छु। अनि त्यही एउटा अहिले भेटौँला है। आजको मौसम चाहिँ यस्तो छ है गाइस, घाम पनि छैन र हावा मात्रै छ, चिसो छ कि एकदम साह्रै चिसो छ। अनि रुम अब बन्द गरिदिन्छु। ल फ्याम, म चाहिँ रुमबाट निस्केँ होइन, अब फोन गर्छु, कल सल हान्छु, कतिखेर आउँछ त्यो साथी, त्यसपछि भेट्नुपर्छ। ल फ्याम, म चाहिँ यहाँ कुर्दै हो है, अब एकैछिन कुरेर बसौँ, तिमी आउँछिन् टक्क अनि जानुपर्ने हुन्छ। डेस्टिनेसन कहाँ हो थाहा छैन, यत्तिकै जस्ट। फ्याम, हामीले चाहिँ बहिनीलाई भेटिसक्यौँ। के छ बहिनी, सन्चै हौ?
ठिकै छ।
अनि कतिमा पढ्छु नि?
म 10 क्लासमा।
10मा पढ्छु। नाम के तिम्रो?
मेरो अस्मिता सुनार।
अस्मिता। सुन, अस्मिता, तिम्रो नाम पनि अस्मिता हो?
अस्मिता सुस्मिता दिदी।
ए तिम्रो दिदीको नाम के अस्मिता होइन? अनि ल ल गाइस, उनी चाहिँ आउँदैछिन् है। को रे यहाँ आउनु लाग्यो?
अस्मिता दिदी।
को?
दिदी।
नानी तिम्रो को पर्छ?
मेरो नि दिदी हो।
मेरो को पर्छ?
तपाईँको साथी।
अँ गाइस, मेरो साथी पर्छ है, साथी चाहिँ आउँदैछिन्, कतिखेर आउँछिन् यार। फाइनल्ली हेलो, फाइनल्ली आइसकिन्। के छ, सन्चै हौ? के छ त नि अनि अरू आफ्टर लङ टाइम पछि?
लङ टाइम पछि भेट्यो।
ल कहाँ जाने त नि?
कता जाने भन न,
जाउँ चिया खान।
के भन्छ नि
अँ जाउँ।
उयो कस्तो क्युट हेर न।
आऊ बस बहिनी।
वाउ।
दामी यार, क्युट, तिमी जस्तै है।
ओके है, म जस्तै है।
के छ बहिनी?
हेलो गाइस, मलाई चिन्नुभयो? म पहिला पनि भेटेको थिएँ उसँग।
हेलो प्याम, बहिनीलाई देऊ, मलाई नदेऊ।
ए मेरो बहिनी है यो चाहिँ गाइस।
गाइस हामी चाहिँ आज भेटेको कति धेरै पछि है, त्यही हो। ल तिमी बनाउँदा यार। अनि यहाँ आएको छौँ हामी गाइस।
हामीले चाहिँ चिया सिया खायौँ होइन, अब चाहिँ हामी जान्छौँ, निस्किन्छौँ। कहाँ जाने भन त, कहाँ भन, कहाँ जानु मन लाग्छ बहिनी?
ए
ल जाउँ न पहिला, जहाँ गयो जाउँला, पहिला निस्क्यौँ। यहाँ कहाँ बस्छौ बहिनी तिमी? यहाँ बस्छ तिमी, यहाँ बस्छ, म यहाँ बस्छु, हुन्छ? कहाँ जाउँ फोटो सोटो खिच्न?
अघि त्यही भएर अघि नै बनाऊ भनेको क्या मैले, त्यही बनाऊ भनेको क्या।
किन?
फेरि
मान्छेको रियाक्सन कस्तो आउँछ होला कुनै थाहा भएन। ए यो ग्राउन्ड हो? ल म्या जाउँ जाउँ, अब जाउँ न उतातिर होइन, उता ट्र्याक्टर लिएर उज्यालो नै रहेछ क्यारे।
नजाने।
गाइस मान्छेको रियाक्सन कस्तो आउने पनि। अनि कस्तो अनुभव भयो त नि तिमीलाई भेटेर? तिमीलाई भने लिजा।
मलाई राम्रो अनुभव भयो, धेरै पछि मैले साथीलाई भेटेको छु। ल
ल धेरै दिनपछि भेट्न पाइएँ, बहिनी लजाएर हेर त भुतुक्कै भएन। ल ठिक छ, यस्तै हो गाइस, सपोर्ट गर्दै जानु होला। अनि यिनले चाहिँ मलाई यसमै बसालेर ल्याइन् एप्रिलामा है। गाइस मान्छेको रियाक्सन कस्तो आयो थाहा छैन। अब म पछाडि बसेँ, नानी बिचमा, अनि यिनले चलायो नि राइडर। ठिक छ, यस्तै छ है।
लाइटर चाहिँ होइन है ल,
राइडर नै हो तिमी, राइडर नै हो
लाइटर।
तिमी नि यार। होइन नानी आउ जाऊँ, तिमी र म जाँदै गरौँ। एड गरौँ, तिम्रै भिडियो गराउँछु। गाइस यिनले चाहिँ एड गराउने अरे होइन, ल गरौँ त जाऊ। लड्यो भने झन् कन्टेन्ट पाउँछु। सिकेकै सकिन्छ यार यति एड गराउनु नि। दुईचोटि फेल भइसक्यो है त्यहाँ। फाइनल्ली फाइनली कन्टेन्ट पाइयो है। त्यहाँ लड्नु भयो दाइ चाहिँ। अहिले नगराउँ है, अहिले फेरि गाली गऱ्यो भने। के छ आज यहीँ बिताउने हो दिन?
ए जम्प भयो अब झगडा
रोक एकैछिन बस्ने, फाइट गर्ने, लड्छौ। गाइस यिनी चाहिँ मसँग लड्ने भने अब लडौँ ल। गाइस म त हार्छु यिनीसँग। एउटा कन्टेन्ट गराउन लाग्यो है, यस्तो कमेडी भयो है। म बस्छु होइन त यहाँ तपस्या गरेर बस्छु, यिनले आएर ए दाइ के भयो भन्छौ होइन, होइन ए बालक के भयो भन, अँ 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 ए बालक के भयो भन होइन तिमीले चाहिँ।
अनि ए दाइ नभन्नु न, ए बालक के के दाइ भन्यो भने के गर्नु
अनि मैले चाहिँ म चाहिँ गर्लफ्रेन्ड पाऊँ भनेर तपस्या गरेर बसेको भन्ने टाइपको भन्छु होइन। अनि त्यसपछि ए तिम्रो यो तपस्या देखेर मलाई माया लाग्यो बालक, तथास्तु, तिमीले छिटै गर्लफ्रेन्ड पाउँछौ तथास्तु भन। अनि ठ्याक्कै यिनी माथिबाट झर्छिन्, ओके अँ उफ्रिया, अनि ठ्याक्क ठ्याक्कै मेरो साइडमा झरे जस्तो झर होइन।
आइहाल्छ है।
अनि त्यसपछि के हुन्छ लास्टमा ट्विस्ट। ल गाइस हामीले यो कन्टेन्ट गराउँछौँ है। अनि
अनि त्यहाँपछि म ओर्लिएर के भने म हेलो भन्ने अनि होइन तिमीलाई उठाएर
अब उसके अप्सराहरू बस्छन् कहाँ अरे, कहाँ बस्छ?
आकाश
आकाशमा आयो के त के भन्छ त्यसलाई, स्वर्ग। अब म त स्वर्गलोकमा चिया खाँदै थिएँ, यहाँ त एक्कासी यहाँ झऱ्यो भन्ने टाइपको भन तिमीले चाहिँ। अनि मैले यसो यिनलाई हेर्छु, यिनी गायब हुन्छन्, एक्कासी गायब हुन्छन्।
ए अँ सही
अनि हामी अनि यत्तिकै हाँस्दै अनि यत्तिकै हिँड्दै जाने।
बनाइहाल्छु, छिटो बनाएर
ल गाइस एउटा कन्टेन्ट त पाइयो होइन, अब चाहिँ हामीले त्यो सुट गर्छौँ।
म बनाइदिन्छु, तिमीहरू बस्दै गरौँ, म बनाइदिन्छु।
ल अँ म तपस्या गर्छु, कुन ठाउँमा तपस्या गरौँ? गाइस अब तपस्या गर्दै बस्नु पऱ्यो है।
तपस्या गर,
यहीँ बस्छु म, यहीँ बस्छु, यहाँ बस्छु म चाहिँ।
हँसो मात्रै लाग्छ
ल अँ कसरी फेरि भन।
यहाँबाट चाहिँ यताबाट आएको एउटा भयो नि त, अनि यसरी हेर्छ नि तिमीलाई तल बसेर, अनि त्यो चाहिँ उताबाट बनाऊ भने
अँ अँ त्यो अँ त्यो ल गरौँला हुन्छ। फर्कियो के यिनले लिजाले हेरेर चाहिँ यिनी एकदम लजाइन है। ल आऊ फेरि टेक गरौँ।
मलाई
ल फ्याम यो चाहिँ यो कन्टेन्ट चाहिँ टिकटकमा हेरिदिनु होला है। कतिको पावर रहेछ। ल ल म्या के हो त्यो?
ल या के गरे हो? ल ल बनाऊ के बनाऊ।
ल ल 1 2 3 है। ए दिदी म चाहिँ के भयो?
यद्यपि म अहिले यहाँ तपस्या गर्दै बसेको 20 वर्षदेखि होइन यो त।
20 वर्षदेखि तपस्या गर्दै आएको।
ल फ्याम, हामीले चाहिँ त्यो भिडियो चाहिँ सुट गरेर भ्याइसक्यो होइन। अब जान्छौ गाइड, रोक मलाई उता छोडिदियो बजारमा। कहाँ जाने तिमीहरू? छोडिदियो है, राम्रो चलाऊ है। तिमीले त्यहाँ एड बनाउनु त आउँदैन,
चुप लाऊ, एट बनाउनु आउँदैन त, अरू त आइहाल्छ नि।
पी बनाउन आउँछ।
अँ
चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु। अनि टिकटकमा चाहिँ कन्टेन्ट टिकटकमा हेर्नु भयो, म टिकटकको युजर आइडी चाहिँ यहाँ दिन्छु है।
के भयो बालक?
हे देवी, म चाहिँ 20 वर्षदेखि गर्लफ्रेन्डको खोजीमा तपस्या गर्दै बसेको, मलाई एउटा गर्लफ्रेन्ड दान दिनुहोस् न प्रभु।
म तिम्रो तपस्या देखेर प्रसन्न भए बालक, तथास्तु। ल म त स्वर्गलोकमा चिया खाँदै थिएँ त, यहाँ कसरी आएँ?
तिमी मेरो देवीले दिएको वरदान हौ
आउन त।
होइन, प्लिज हेरिदिनु, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। त्यही हो। अनि के छ त नानी, कस्तो कतिको रमाइलो भयो त नि आज?
एकदम।
ल ल ल ल ल बस बहिनी। ओ ट्राफिकले छोप्यो भने के गर्ने तिनजना? तिमी बिरामी छु भन है, होइन गाइड? अनि तिमी बिरामी छु, म हस्पिटल जान लागेको भन, बुझ्यौ?
ओके।
सजाऊ, राम्रो चलाऊ है स्कुटी। ल बाई नानी, अब फेरि भेट्नुपर्छ है। ल ल नानी, ल राम्रो जाऊ, बाई। ल सी you next time. ल फ्याम, हामी चाहिँ अब साथीहरूसँग बिदा भइयो।
भाइ छ कि सर, मेरो आफ्नै भाइ, त्यसलाई त्यो के अरे त्यो फुड फेस्टिभल भइन्जेलसम्ममा चाहिँ काम लगाइदिनु पर्यो के, वेटर काम गर्छ अलि दिन दिनदिनै पठाइ। राम्रै छ अनुहार त।
नै
कहिलेबाट ट्याक्क लाएर
वेटर, न्यु इयरमा चाहिँ वेटरको काम खोजिदिनु भयो दिदीले।
कसैले छ्याछ्या भन्ने काम ठुलो सानो होइन।
हल्का फुल्का के अरे भ्लगहरू पनि गराउनु पाउँछ नि त। ल फ्याम, फाइनली दिदीले चाहिँ मलाई काम खोजिदिनु भयो होइन। दिदी कति दिनको काम हो?
यो लगभग 10-12 दिन जति हुन्छ।
10-12 दिनको काम हो। अनि यो चाहिँ फुड फेस्टिभलमा हो कि अहिले जुन आउनु लागेको छ नि त न्यु इयर, त्यसैको लागि चाहिँ काम खोजिदिनु भयो दिदीले चाहिँ होइन। अनि उयोले चाहिँ छि अरे कामलाई, काम चाहिँ वेटरको केटा हो होइन। अनि फेरि अब काम त अब सानो ठुलो हुँदैन नि त, जस्तो भए पनि काम त कामै हो। अनि मलाई एउटा नयाँ कुराहरू पनि सिक्छु, प्लस अनि पैसा पनि अलिअलि पकेट खर्चहरू पनि पाउँछु।
अलिअलि कमाइ पकेट मनी पनि हुन्छ।
अनि त्यसपछि मेन कुरो अनि अर्को भ्लगिङ पनि हुन्छ क्या त्यहाँ। अब कन्सर्टभित्र त जान
न्यु इयरमा 12 बजीसम्म इन्जोय हुन्छ।
त्यही त। अनि होइन रमाइलो।
रमाइलो रमाइलो।
Thank you so much दिदी।
तपाईँहरू पनि यस्तै रमाइलो हेर्दै भाइलाई हेरेर खाना खान मन छ भने
अनि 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 अर्को कुरा त्यो फोन गर्दाखेरि चाहिँ उहाँको दाइ सर होइन, सरले चाहिँ के भन्नुभयो भने के अरे हुन्छ हुन्छ, उहाँले चाहिँ आफ्नै भाइ हो भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ भन्नुभयो। अनि फेरि अनुहार कस्तो छ भन्नुभयो, मान्छे राम्रै छ भन्नुभयो कि। अब त्यो कुरामा चाहिँ म फालेँ, अब थाहा छैन मलाई है। तर अनुहार फेरि आफूलाई कन्फिडेन्स छैन केटा हो, त्यही पनि अब त्यसमा फालिएन छु भने चाहिँ त्यस रमाइलो हुन्छ, पैसा पनि अलिअलि कमाइन्छ, त्यही हो, रमाइलो हुन्छ।
अनुहार पनि हाम्रो आफ्नो भाइ भएर मलाई साह्रै राम्रो के अरे 32 गुणले भरिएको।
नै अब यस्तो मेन अब त्यहाँ पनि अलिकति भयो भने राम्रो त चाहिन्छ। अब हेरौँ के कस्तो हुन्छ। अब उहाँ जाने बेला उहाँ सरलाई भेट्ने बेला अनि हल्का लुकेर भए पनि भिडियो गर्छु। अनुहारको केसमा के गर्नुहुन्छ उहाँले चाहिँ होइन, नै बनाउँदिनँ उहाँ चाहिँ।
त्यहाँ सर भिडियो खेलाएर बस्ने होइन है, पिठा खान्छ फेरि।
अनि बाहिर आएर भन्छु। म्याम हाम्रो चाहिँ यहाँ सामान लिग्यो है, यो के अरे घरमा चाहिएको सामानहरू। अनि ल दिदी जानुहुन्छ, ल राम्रो जानु।
ल गएँ, बाई बाई, राम्रोसँग जाऊ।
अनि त्यो भन्नु न भाइ यताउता
मेरो भाइ यस्तो ज्ञानी छ भाइ, यस्तो सबैले मेरो भाइको के अरे भ्लगलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब
यस्तो ज्ञानी भाइ, मलाई भाइ भन्ने शब्द मन परेको हाम्रो सन्देश भाइबाट हो।
ल दिदी।
Thank you भाइ, साथै यस्तै लभिङ केयरिङ हुनु ल।
ए एकदम म भाग्यमानी भयो दिदी। ल हस् दिदी, ल बाई बाई।
ल बाई बाई।
ल फ्याम दिदीलाई बिदाइ गरियो है। ल अब हामी जानुपर्ने हुन्छ, टक्क अटिन्छ, अटिँदैन नि त दाइ। ल हुन्छ। ल फ्याम हामी चाहिँ अब जानु आँट्यो है के अरे अटोमा। ल फ्याम हामी चाहिँ घर आइसक्यो होइन। अनि आज चाहिँ हामीले यो किन्यो, टन्नै सामानहरू किन्यो कि। अनि यो किन्यो के जुत्ता, ए सरी यो जुत्ता चाहिँ किने होइन है, यो जुत्ता त अब यसो साइड लगाइदिउँ। एउटा यो किन्यो, के के किन्यो हेर्नु। एउटा यो किन्यो होइन, बाल्टी डेन्जर ओरिजिनल हो यो चाहिँ होइन ल। अनि यो जग किन्यौँ एउटा, अनि यो टिफिन हर्केस टाइपको टिफिन, अनि यो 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 के भन्छ यसलाई कमेन्ट गर्नु। अनि यो अनि टन्नै किन्यौँ कि सामान त अनलिमिटेड छ है।
अनि यो सामान, यो भाँडा सामान राख्ने भाँडा। अनि आज चाहिँ साथीलाई पनि भेटियो, जस खुसी लाग्यो, धेरै दिनपछि भेट्यौँ त, त्यस्तो नेगेटिभ केही नसोच्नु होला। हामीले जस्ट भेट्यौँ अनि भिडियो सिडियो गरायौँ, त्यही हो आयौँ। अनि दिदीलाई भेट्यौँ मैले, अनि बजार सजार गरियो, अनि दिदीलाई बिदाई गरियो। अनि ट्याक्क अहिले चाहिँ घर आयो फ्याम। अनि त्यही हो आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक एन्ड कमेन्ट गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु। मन पऱ्यो भने सब्सक्राइब गरिदिनु, नभए लाइक गरेर भए पनि छोडिदिनु होइन। भेटौँला अब नेक्स्ट भ्लगमा।